ओम शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2082 साल वैशाख 2 गते मंगलबार, तदनुसार 15 अप्रेल 2025 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, बाबाले तिमी आत्माहरूसँग रुहरिहान गर्नुहुन्छ। तिमी आएका छौ बाबाको पासमा 21 जन्मको लागि आफ्नो जीवन बीमा गर्न। तिम्रो जीवन यस्तो सुरक्षित हुन्छ जसबाट तिमी अमर बन्छौ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि बाबा हामी बच्चाहरूको साथमा रुहरिहान गर्दै हुनुहुन्छ भने बाबा भन्नुहुन्छ हामी बाबाको पासमा आएको छौँ नै 21 जन्मको लागि आफ्नो जीवन बीमा गर्न, अर्थात् आफ्नो भाग्य सुनिश्चित गर्न। बाबा भन्नुहुन्छ तिम्रो जीवन यस्तो सुरक्षित हुन्छ जसबाट तिमी अमर बन्छौ। बाबा प्रश्न सोध्नुहुन्छ, मनुष्यले पनि आफ्नो जीवन बीमा गराउँछन् र तिमी बच्चाहरूले पनि गराउँछौ, दुवैमा फरक के छ? उत्तरमा बाबा भन्नुहुन्छ, मनुष्यले आफ्नो जीवन बीमा गराउँछन् जसबाट आफू मरियो भने परिवारलाई पैसा मिलोस्। तिमी बच्चाहरूले बीमा गर्छौ जसबाट 21 जन्म हामी मर्दै नमरौँ, अमर बनौँ। सत्ययुगमा कुनै बीमा कम्पनी हुँदैन। अहिले तिमीले आफ्नो जीवन बीमा गर्छौ, फेरि कहिल्यै मर्दैनौ, यो खुसी रहनु पर्छ। बाबा हामीलाई प्रश्न सोध्नुभएको थियो कि मनुष्यले आफ्नो जीवन बीमा गराउँछन् दुनियाँमा पनि भने हामी बच्चाहरूले पनि गराउँछौँ, दुवैमा के फरक रहेको छ? बाबाले भन्नुहुन्छ कि दुनियाँमा मनुष्य आत्माहरूले जीवन बीमा गराउँछन् जसबाट आफू मरिएपछि फेरि परिवारलाई पैसा मिलोस् भनेर, त्यो रकम मिलोस् भनेर भने बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूलाई यो ज्ञान रहेको छ कि हामी त आत्मा अजर अमर अविनाशी छौँ भने बाबा भन्नुहुन्छ आत्माको लागि जसबाट 21 जन्म हामी मर्दै नमरौँ, यस्तो जीवन बीमा हामी गर्छौँ। बाबा भन्नुहुन्छ अमर हामी बन्छौँ। सत्ययुगमा कुनै त्यहाँ जीवन बीमा कम्पनी पनि हुँदैन भने बाबा भन्नुहुन्छ कि अहिले त हामी बच्चाहरूले आफ्नो जीवन बीमा गर्छौँ, फेरि कहिल्यै मर्दैनौँ, यो खुसी पनि हुनुपर्छ। गीत छ, यह कौन आया आज सवेरे सवेरे मेरे मन के द्वारे। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूसँग रुहरिहान गर्नुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई 21 जन्म त के 40-50 जन्मको लागि बीमा गरिरहनु भएको छ। उनीहरूले बीमा गर्छन् किनकि मरे भने आफ्नो परिवारलाई पैसा मिल्छ। तिमीले बीमा गर्छौ 21 जन्मको लागि मर्दै नमरौँ भनेर, अर्थात् हामी सदा अमर रहन्छौँ भन्ने यो निश्चित हामीमा त्यो निश्चय रहेको छ भने त्यसैले बाबा भन्नुहुन्छ अहिले हामी बीमा गर्छौँ 21 जन्मको लागि। बाबाले अमर बनाउनुहुन्छ नि, बाँकी अरू कसैले बाबाको भाषा बुझ्दैनन्। प्रदर्शनीमा यतिका आउँछन्, तिम्रो भाषा कहाँ बुझ्छन् र कसैले मुस्किलले केही बुझ्छन्। तिमीलाई पनि सम्झाउँदा सम्झाउँदा कति वर्ष भएको छ, तर पनि कति थोरैले बुझ्छन्। हुन त सेकेन्डमा बुझ्ने कुरा हो, हुन त अति सहज कुरा रहेको छ, सेकेन्डमा बुझ्ने कुरा हो। बाबा भन्नुहुन्छ हामी आत्माहरू जो पावन थियौँ हामी नै पतित बनेका छौँ, फेरि हामी नै पावन बन्नु छ। यसको लागि स्वीट फादर मिठा बाबालाई याद गर्नु छ। उहाँभन्दा मिठो अरू कुनै पनि चिज हुँदैन। यही याद गर्नमा नै मायाको विघ्न पर्छ। बुझ्न र याद गर्न कति सहज छ कि हामी आत्माले अनेक जन्म पार गर्दै गर्दै गर्ने क्रममा पावनबाट पतित बन्यौँ भने फेरि पनि पुनः पावन बन्नको लागि एक बाबालाई याद गर्नु छ। त यो गर्नको लागि मिठा बाबालाई याद गर्न पनि बाबा भन्नुहुन्छ मायाले विघ्न पार्छ। यो पनि जानेका छौ।
बाबा हामीलाई अमर बनाउन आउनुभएको छ। पुरुषार्थ गरेर अमर बनेर अमरपुरीको मालिक बन्नु छ। अमर त सबै बन्छन्। सत्ययुगलाई भनिन्छ नै अमरलोक। यो हो मृत्युलोक। यो अमर कथा हो। यस्तो होइन केवल शङ्करले पार्वतीलाई अमर कथा सुनाए, त्यो त सबै हो भक्ति मार्गको कुरा। तिमी बच्चाहरूले केवल म एकबाट नै सुन, म एकलाई याद गर। ज्ञान मैले मात्र दिन सक्छु। ड्रामा योजना अनुसार सारा दुनियाँ तमोप्रधान बनेको छ। अमरपुरीमा राज्य गर्नु त्यसलाई नै अमर पद भनिन्छ। अमरपुरीमा राज्य गर्ने त्यो भाग्य पाउनु नै बाबा भन्नुहुन्छ, यसलाई नै भनिन्छ अमर पद प्राप्त गर्नु। बाबा भन्नुहुन्छ त्यहाँ बीमा कम्पनी आदि हुँदैनन्। अहिले बाबाले तिम्रो जीवन बीमा गरिरहनु भएको छ। तिमी कहिल्यै मर्दैनौ। बुद्धिमा यो खुसी रहनुपर्छ। हामी अमरपुरीका मालिक बन्छौँ, त्यसैले अमरपुरीलाई याद गर्नुपर्छ। मूल वतन हुँदै जानुपर्छ। यो पनि मनमनाभव हुन जान्छ। मूल वतन हो मनमनाभव, अमरपुरी हो मध्याजी भव। त मनमनले बाबालाई याद गर्नु अर्थात् नै मनमनाभवको अर्थ, जसबाट हामी बाबाको पासमा मूल वतनमा जानेछौँ भने फेरि आफ्नो राजधानीलाई याद गर्नु, आफ्नो बादशाहीलाई याद गर्नु, विष्णुमा बन्नु छ अर्थात् लक्ष्मी नारायण बन्नु छ। त्यो मध्यमा भएको लक्ष्मी नारायण बन्नु, ब्रह्मा विष्णु शङ्करको बीचमा मध्यमा उभिएको विष्णु, सो लक्ष्मी नारायण बन्ने लक्ष्य राख्नु, त्यसबाट हामीलाई अमरपुरीको राज्य भाग्य प्राप्त हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ अमरपुरी हो मध्याजी भव। हरेक कुरामा दुई शब्द नै आउँछन्। तिमीलाई कति प्रकारले अर्थ सम्झाउनुहुन्छ ताकि बुद्धिमा बसोस्। आफूलाई आत्मा निश्चय गर्नु सबैभन्दा धेरै मेहनत छ नै यसमा। बाबा भन्नुहुन्छ हामी आत्माले यो जन्म लिएका छौँ। 84 जन्ममा भिन्न भिन्न नाम रूप देश काल फेर्दै आएका छौँ। सत्ययुगमा यति जन्म, त्रेतामा यति, यो पनि धेरै बच्चाहरूले भुल्छन्। मुख्य कुरा हो आफूलाई आत्मा सम्झेर स्वीट बाबालाई याद गर्नु। उठ्दा बस्दा यो बुद्धिमा रह्यो भने खुसी हुन्छ। फेरि बाबा आउनु भएको छ, जसलाई हामीले आउनुहोस्, आएर पावन बनाउनुहोस् भनेर आधा कल्प याद गर्थ्यौँ। पावन रहन्छन् मूलवतनमा र अमरपुरी सत्ययुगमा। भक्तिमा मनुष्यले पुरुषार्थ गर्छन् मुक्तिमा वा श्रीकृष्णपुरीमा जानको लागि। मुक्ति भन वा निर्वाण धाम भन, वानप्रस्थ शब्द ठिक छ। वानप्रस्थी त सहरमा नै रहन्छन्। सन्यासीहरू त घरबार छोडेर जङ्गलमा जान्छन्। आजकलका वानप्रस्थीमा कुनै दम छैन। सन्यासीले त ब्रह्मलाई भगवान भन्छन्, ब्रह्मलोक भन्दैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, पुनर्जन्म त कसैको पनि बन्द हुँदैन। सबैले आआफ्नो पार्ट खेल्छन्। पुनर्जन्म हुन त कसैको बन्द भएको छैन। हरेक महापुरुष जति पनि जन्म लिए यस धरामा हरेकले पुनर्जन्म लिई नै रहेका छन्। सबैले आआफ्नो पार्ट खेल्छन्, आवागमनबाट कहिल्यै छुट्दैनन्। बाबा भन्नुहुन्छ यस समयमा करोडौं मनुष्य छन् र अरू पनि आउँदै जान्छन्, पुनर्जन्म लिइरहन्छन्। फेरि लास्ट फ्लोर, लास्ट तला खाली हुन्छ। मूलवतन हो फर्स्ट फ्लोर, सूक्ष्मवतन हो सेकेन्ड फ्लोर, यो हो थर्ड फ्लोर अथवा यसलाई ग्राउन्ड फ्लोर भनिन्छ। बाबा भन्नुहुन्छ अरू कुनै फ्लोर छँदै छैन। उनीहरूले त सम्झन्छन् तारामा पनि दुनियाँ छ। यस्तो होइन। फर्स्ट फ्लोरमा आत्माहरू रहन्छन्, बाँकी मनुष्यहरूका लागि त यो दुनियाँ हो। तिमी बेहदका वैरागी बच्चाहरू हो। तिमीले यस पुरानो दुनियाँमा रहेर पनि यी आँखाद्वारा सबै कुरा देखेर पनि देख्नु छैन। यो हो मुख्य पुरुषार्थ, किनकि यो सबै खत्तम हुन्छ। यस्तो पनि होइन संसार बनेकै छैन, बनेको छ, तर यसबाट वैराग्य हुन्छ, अर्थात् सारा पुरानो दुनियाँबाट वैराग्य। भक्ति, ज्ञान र वैराग्य। भक्तिपछि हुन्छ ज्ञान, फेरि भक्तिको वैराग्य हुन्छ। बुद्धिले बुझ्छौ यो पुरानो दुनियाँ हो, यो हाम्रो अन्तिम जन्म हो, अब सबै फर्केर जानु छ। साना बच्चाहरूलाई पनि शिव बाबाको याद दिलाउनु पर्छ। उल्टो सुल्टो खानपान आदिको कुनै बानी बसाल्नु हुँदैन। सानो उमेरबाट जस्तो बानी बसाल्यो त्यस्तै बानी बस्छ। आजकल सङ्गको दोष धेरै दूषित छ। सङ्गले तार्छ, कुसङ्गले डुबाउँछ। राम्रो सङ्गत छ भने त्यसले पार लैजाने काम गर्छ, हरेक समस्याबाट पार लैजान्छ भने कुसङ्ग छ भने बाबा भन्नुहुन्छ कुसङ्गले अवश्य पनि समस्यामा डुबाउने गर्छ। यो विषय सागर वैश्यालय हो। सत्य त एउटै परमपिता परमात्मा हुनुहुन्छ। ईश्वर एक हुनुहुन्छ, गड is one भनिन्छ। उहाँ आएर सत्य कुरा सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, हे रुहानी बच्चाहरू, म तिम्रो बाबाले तिमीसँग कुराकानी गरिरहेको छु, मलाई तिमीले बोलाउँछौ नि। उहाँ नै ज्ञानको सागर पतित पावन हुनुहुन्छ, नयाँ सृष्टिका रचयिता हुनुहुन्छ, पुरानो सृष्टिको विनाश गराउनुहुन्छ। यो त्रिमूर्ति त प्रसिद्ध छ। उच्चभन्दा उच्च हुनुहुन्छ शिव। ठिक छ, फेरि सूक्ष्म वतनमा छन् ब्रह्मा, विष्णु, शङ्कर। उनीहरूको पनि साक्षात्कार हुन्छ, किनकि पवित्र छन् नि। उनीहरूलाई चैतन्यमा यी आँखाबाट देख्न सकिँदैन, धेरै नवदा भक्तिबाट देख्न सकिन्छ। मानव कोही हनुमानको भक्त रहेछ भने उनको साक्षात्कार हुन्छ। शिवका भक्तलाई त झुटा कुरा बताइएको छ कि परमात्मा अखण्ड ज्योति स्वरूप हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म त यति सानो बिन्दु छु। उनीहरूले भन्छन् अखण्ड ज्योति स्वरूप अर्जुनलाई देखाइयो। उनले भने कि पुग्यो, मैले सहन गर्न सक्दिन। उनलाई साक्षात्कार भयो, यो गीतामा लेखिएको छ। मनुष्यहरूले सम्झन्छन् अखण्ड ज्योतिको साक्षात्कार भयो। अब बाबा भन्नुहुन्छ, यो सबै भक्ति मार्गको कुरा मन खुसी पार्नको लागि हो। मैले त भन्दै भन्दिनँ म अखण्ड ज्योति स्वरूप हुँ। जसरी तिम्रो आत्मा बिन्दु समान छ, म पनि त्यस्तै छु। जसरी तिमी ड्रामाको बन्धनमा छौ, त्यसै गरी म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। सबै आत्माहरूलाई आआफ्नो पार्ट मिलेको छ। पुनर्जन्म त सबैले लिनु नै छ। नम्बरवार त सबै आउनु नै छ। पहिला नम्बरका फेरि तल जान्छन्। बाबाले कति कुरा सम्झाउनुहुन्छ, यो सम्झाइएको छ। सृष्टि रूपी चक्र घुमिरहन्छ। जसरी दिनपछि रात आउँछ, त्यसै गरी कलयुगपछि सत्ययुग, त्रेता, द्वापर र कलयुग, फेरि सङ्गमयुग आउँछ। सङ्गमयुगमा नै बाबाले परिवर्तन गर्नुहुन्छ। जो सतोप्रधान थिए अब तिनै तमोप्रधान बनेका छन्, तिनै फेरि सतोप्रधान बन्छन्। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। अब बाबा भन्नुहुन्छ, मन मना भव, म आत्मा हुँ, मैले बाबालाई याद गर्नु छ। यो यथार्थ रूपले कसैले मुस्किलै सम्झन्छन्। हामी आत्माहरूका पिता कति मिठो हुनुहुन्छ। आत्मा पनि मिठो छ नि। शरीर त खत्तम हुन्छ, फेरि उनको आत्मालाई बोलाइन्छ। प्यार त आत्मासँग नै हुन्छ नि। संस्कार आत्मामा नै रहन्छ। आत्माले नै पढ्छ, सुन्छ, देह त खत्तम हुन्छ। म आत्मा अमर हुँ, फेरि तिमीले मेरो लागि किन रुन्छौ?
यो त देह अभिमान हो नि। तिम्रो प्यार देहमा छ, प्यार हुनुपर्छ आत्मामा। दुनियाँको मनुष्य आत्माहरूको प्यार रहेको छ देहसँग भने बाबा भन्नुहुन्छ प्यार हुनुपर्छ अविनाशी आत्मामा। अविनाशी चिजमा प्यार हुनुपर्छ। विनाशी चिजमा प्यार भयो भने लडाईँ झगडा गरिरहन्छन्। सत्ययुगमा हुन्छन् देही अभिमानी। त्यसैले खुसीले एक शरीर छोडेर अर्को लिन्छन्। रुने कराउने केही पनि हुँदैन। सत्ययुगको बाबाले रीतिरिवाज भन्नुहुन्छ कि त्यहाँ मनुष्य आत्माहरू हुन्छ नि देवी देवता समान, अर्थात् देही अभिमानी स्थिति त्यहाँ रहन्छ। बाबा भन्नुहुन्छ त्यसैले शरीर छोड्ने क्रममा पनि खुसी खुसीले शरीर पुरानो छोडेर नयाँ धारण गरिन्छ। रुने कराउने केही पनि हुँदैन। तिमी बच्चाहरूले आफ्नो आत्मा अभिमानी अवस्था बनाउनको लागि धेरै अभ्यास गर्नुपर्छ। म आत्मा हुँ, आफ्नो आत्मा भाइलाई बाबाको सन्देश सुनाउँदैछु। मेरो भाइले यी अङ्गहरूद्वारा सुन्छ, यस्तो अवस्था जमाऊ। बाबालाई याद गरिरह्यो भने विकर्म विनाश भइरहन्छ। स्वयंलाई पनि आत्मा सम्झ, उनलाई पनि आत्मा सम्झ, तब पक्का बानी पर्छ। यो हो गुप्त मेहनत। अन्तर्मुखी भएर यस अवस्थालाई पक्का बनाउनु छ। जति समय निकाल्न सक्छौ त्यति यसमा लगाऊ। 8 घण्टा त धन्दा आदि गर, निदाऊ पनि, बाँकी समय यसमा लगाऊ। 8 घण्टासम्म पुर्याउनु छ अनि तिमीलाई धेरै खुसी हुन्छ। पतित पावन बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। ज्ञान तिमीलाई अहिले सङ्गम युगमा नै मिल्छ। महिमा सारा यस सङ्गम युगको छ, जबकि बाबा बसेर तिमीलाई ज्ञान सम्झाउनुहुन्छ। यसमा कुनै स्थूल कुरा छैन। यो जुन तिमीले लेख्छौ त्यो सबै खत्तम हुन्छ। नोट पनि त्यसैले गर्छन् ताकि पोइन्टहरू नोट गर्यौ भने याद रहन्छ। बाबा भन्नुहुन्छ पोइन्टहरू नोट यदि हामी गर्छौँ, बाबाले भन्नुभएको ज्ञानको एक एक कुराहरूलाई जसरी हामी नोट गर्छौँ, नयाँ नयाँ कुराहरू जुन बाबाले दिनानुदिन बताउनुहुन्छ त्यसलाई नोट गर्छौँ भने, टिप्छौँ भने बाबा भन्नुहुन्छ तब फेरि याद आउँछ, याद रहने गर्छ। कसैको बुद्धि तीक्ष्ण छ भने बुद्धिमा याद रहन्छ। नम्बरवार त छन् नि। मुख्य कुरा बाबालाई याद गर्नु छ, सृष्टि चक्रलाई याद गर्नु छ, कुनै विकर्म गर्नु छैन। गृहस्थ व्यवहारमा पनि रहनु छ, पवित्र अवश्य बन्नु छ। कुनै विकारी ख्याल हुने बच्चाहरूले सम्झन्छन्, मलाई यी फलानी धेरै राम्रो लाग्छ, यिनीसँग म गन्धर्व विवाह गरौँ। तर यो गन्धर्व विवाह त तब गराइन्छ जब मित्र सम्बन्धीले धेरै हैरान पार्छन्। उनलाई बचाउनको लागि यस्तो सबैले कहाँ भन्छन् र म गन्धर्व विवाह गर्छु। उनीहरू कहिल्यै पवित्र रहन सक्दैनन्। पहिलो दिनमा नै गएर नालीमा खस्छन्। नाम रूपमा दिल लाग्छ, यो त धेरै नराम्रो कुरा हो। गन्धर्व विवाह गर्नु कुनै सानीमाको घर होइन। एक अर्कासँग दिल लाग्यो भने भन्छन् गन्धर्व विवाह गरौँ। यसमा सम्बन्धीहरू धेरै खबरदार रहनुपर्छ। सम्झिनुपर्छ यो बच्चा कामको छैन, जोसँग दिल लाग्यो उसबाट हटाउनुपर्छ, नत्र कुरा गरिरहन्छन्। यस सभामा धेरै खबरदारी राख्नुपर्छ, पछि गएर नियमअनुसार सभा लाग्छ। यस्ता यस्ता ख्याल गर्नेलाई आउन दिने छैन। बाबा भन्नुहुन्छ जसको ख्याल देहको साथमा र नाम रूपमा जसको ख्यालमा अनेक कुराहरू आइराख्छ, नाम रूपमा फस्ने कुराहरू अनेक आइराख्छ भने बाबा भन्नुहुन्छ अन्तिम समयमा यस्तो नियम पनि राखिन्छ बाबाको घरमा कि यस्ता यस्ता ख्याल गर्नेलाई आउन दिइने छैन। जुन बच्चाहरू रूहानी सेवामा तत्पर रहन्छन्, जसले योगमा रहेर सेवा गर्छन् उनै सतयुगी राजधानी स्थापना गर्नमा मद्दतगार बन्छन्। सेवाधारी बच्चाहरूलाई बाबाले निर्देशन दिनुहुन्छ, आराम हराम हो। जसले धेरै सेवा गर्छन् उनीहरू अवश्य राजा रानी बन्छन्। जसले मेहनत गर्छन्, आफू समान बनाउँछन्, उनमा ताकत पनि हुन्छ। स्थापना त ड्रामा अनुसार हुनु नै छ। सबै पोइन्टहरू राम्ररी धारण गरेर त्यसपछि सेवामा लाग्नु पर्छ। आराम पनि हराम हो, सेवा नै सेवा अनि मात्रै उच्च पद पाउँछौ। बाबा भन्नुहुन्छ अहिलेको यो समय भनेको अति मूल्यवान समय रहेको छ, जुन समयमा हामीले भरपूर आफ्नो भाग्य बनाउन सक्छौँ भने सेवाको माध्यमबाट आफ्नो भाग्य बनाउनु छ। आराम भनेको नै हराम हो। यसैले नै मनुष्यलाई आलस्यमा ल्याउने गर्छ, सेवाबाट भाग्यबाट वञ्चित गराउँछ। त्यसैले बाबा भन्नुहुन्छ कि सेवा नै सेवा अनि मात्रै उच्च पद पाउँछौ। बादल आयो अनि रिफ्रेस भएर गयो सेवामा। तिम्रो त धेरै सेवा हुन्छ, भिन्न भिन्न प्रकारका चित्र निस्किरहन्छन्, जुन कुरा मनुष्यले छिट्टै बुझ्छन्। यी चित्र आदिमा पनि सुधार हुँदै जान्छ। यसमा पनि जो हाम्रा ब्राह्मण कुलका हुन्छन् उनीहरूले राम्ररी बुझ्छन्, सम्झाउनेवाला राम्रा छन् भने केही बुझ्छन्। जसले राम्ररी धारणा गर्छन्, बाबालाई याद गर्छन्, उनको चेहराबाट नै थाहा हुन्छ। बाबा हामीले त हजुरबाट पुरा वर्षा लिन्छौँ। उनको मनमा खुसीको ढोल बजिरहन्छ, सेवाको शौक धेरै हुन्छ। रिफ्रेस भए अनि सेवामा दौडे। सेवाको लागि हरेक सेन्टरबाट धेरै तयार हुनुपर्छ। तिम्रो सेवा त धेरै फैलिँदै जान्छ, तिम्रो साथमा मिल्दै जान्छन्। आखिर एक दिन सन्यासी पनि आउनेछन्। अहिले त उनीहरूको रजाई छ, उनीहरूको खुट्टामा पर्छन्, पुज्छन्। बाबा भन्नुहुन्छ यो भूत पूजा हो, मेरो त खुट्टा नै छैन, त्यसैले पुज्न पनि दिन्न। मैले त यो तन सापट लिएको छु, त्यसैले यिनलाई भाग्यशाली रथ भनिन्छ। बाबा हुनुहुन्छ निराकार, बाबाको कुनै पाउ नै छैन कि कोही आएर पाउ परोस्, खुट्टा ढोगोस्। बाबा भन्नुहुन्छ त्यसैले म पुज्न पनि दिन्न। बाबाले जुन शरीर सापट लिनुभएको छ त्यो पनि बाबा भन्नुहुन्छ केही समयको लागि हो भने त्यही कारणले गर्दा यस शरीरलाई, यस तनलाई भनिन्छ भाग्यशाली रथ। यस समयमा तिमी बच्चाहरू धेरै सौभाग्यशाली छौ, किनकि तिमी यहाँ ईश्वरीय सन्तान हौ। गायन पनि छ, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला कर दिया सद्गुरु मिला दलाल। जो धेरै कालदेखि अलग रहेका छन् तिनै आउँछन्, उनलाई नै आएर पढाउँछु। श्रीकृष्णको लागि कहाँ भन्न सकिन्छ र, उनले त पुरा 84 जन्म लिन्छन्। यो हो उनको अन्तिम जन्म। त्यसैले नाम पनि यी एकको श्याम सुन्दर राखिएको छ। उहाँ के चिज हो शिवको बारेमा त कसैलाई थाहा छैन। यो कुरा बाबा नै आएर बताउनुहुन्छ। म परम आत्मा हुँ, परमधाम निवासी हुँ, तिमी पनि त्यहाँका निवासी हौ। म सुप्रिम पतित पावन हुँ, तिमी अहिले ईश्वरीय बुद्धिका बनेका छौ। ईश्वरको बुद्धिमा जुन ज्ञान छ त्यो तिमीलाई सुनाइरहनु भएको छ। सत्ययुगमा भक्तिको कुरा हुँदैन, यो ज्ञान तिमीलाई अहिले मिलिरहेको छ। अच्छा, मिठे मिठे सिकेलिँदै बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रोहानी बाबाको रोहानी बच्चाहरूलाई नमस्ते, रोहानी बच्चाहरूको रोहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, अन्तर्मुखी भएर आफ्नो अवस्था जमाउनु छ, अभ्यास गर्नु छ। म आत्मा हुँ, आफ्नो भाइलाई बाबाको सन्देश दिँदैछु। यस्तो आत्मा अभिमानी बन्ने गुप्त मेहनत गर्नु छ।
बाबा हामीलाई धारणाको लागि एक नम्बरमा भन्नुहुन्छ कि अन्तर्मुखी भएर आफ्नो अवस्था हामीले जमाउनु छ, अभ्यास पक्का गर्नु छ कि म आत्मा हुँ र आफ्नो भाइ आत्मालाई बाबाको सन्देश दिँदैछु। यस्तो आत्मा अभिमानी बन्ने गुप्त मेहनत गर्दै रहनु छ। धारणा 2 मा रुहानी सेवाको शौक राख्नु छ, आफू समान बनाउने मेहनत गर्नु छ। सङ्गदोष धेरै गन्दा छ, त्यसबाट आफ्नो सम्हाल गर्नु छ, उल्टो खानपिनको बानी बसाल्नु छैन। बाबा हामीलाई धारणा 2 मा भन्नुहुन्छ कि रुहानी सेवाको धेरै धेरै शौक राख्नु छ, सेवा नै सेवा, तब नै बाबाले भन्नुभएको छ कि उच्च पद प्राप्त गर्न सक्छौँ। आफू समान बनाउने मेहनत हामीले गर्नु छ, सङ्गदोषबाट टाढा रहनु छ। बाबा भन्छ किनकि सङ्गदोष धेरै गन्दा रहेको हुन्छ, जसबाट नै आफ्नो सम्हाल गर्नु छ। उल्टो खानपिनको बानी पनि बसाल्नु छैन। बाबा आज हामीलाई वरदान दिनुहुन्छ, विश्व कल्याणको कार्यमा सदा बिजी रहने विश्वको आधार मूर्त भव। विश्व कल्याणको कार्यमा सदा बिजी रहने विश्व आधार मूर्त भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, विश्व कल्याणकारी बच्चाहरू स्वप्नमा पनि फ्री रहन सक्दैनन्। जो दिनरात सेवामा बिजी रहन्छन् उनीहरूले स्वप्नमा पनि कैयौँ नयाँ नयाँ कुराहरू, सेवाको प्लान र तरिकाहरू देखिरहन्छन्। उनीहरू सेवामा बिजी भएको कारणले आफ्नो पुरुषार्थमा व्यर्थबाट र अरू व्यर्थबाट पनि बचेका हुन्छन्। बाबा भन्नुहुन्छ उनीहरूको सामुन्ने बेहद विश्वका आत्माहरू सदा इमर्ज रहन्छन्, उनीहरूलाई अलिकति पनि अलबेलापन आउन सक्दैन। यस्ता सेवाधारी बच्चाहरूलाई आधार मूर्त बन्ने वरदान प्राप्त हुन्छ। बाबा भन्नुहुन्छ आज वरदानमा कि विश्वको कल्याणको कार्यमा सदा बिजी रहने बच्चाहरू विश्वको आधार मूर्त भव भनेर बाबाले विस्तारमा भन्नुभयो कि विश्व कल्याणकारी बच्चाहरूलाई विशेष रूपमा स्वप्नमा पनि उनीहरू सदैव बिजी रहने गर्छन्, हैन। बाबा भन्नुहुन्छ कि स्वप्नमा पनि फ्री उनीहरू रहन सक्दैनन्। जो दिनरात सेवामा बिजी रहन्छन् उनीहरू स्वप्नमा पनि कैयौँ नयाँ नयाँ कुराहरू, नयाँ नयाँ योजनाहरू सेवाको उनीहरूले देखिरहन्छन् र साथसाथै उनीहरू सेवामा बिजी भएको कारणले आफ्नो पुरुषार्थमा व्यर्थबाट र अरू व्यर्थबाट पनि बचेका हुन्छन्। बाबा भन्नुहुन्छ कि साथै सदैव उनीहरूको अगाडि, उनीहरूको सामुन्ने विश्वको सम्पूर्ण आत्माहरू इमर्ज रहन्छन्। उनीहरूलाई अलिकति पनि अलबेलापन आउन सक्दैनन्। सदा यस्तो सेवाधारी बच्चाहरूलाई नै बाबाले आधार मूर्त बन्ने वरदान दिनुभएको हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, सङ्गम युगको एक एक सेकेन्ड वर्षौं समान छ, त्यसैले अलबेलापनमा समय नगुमाऊ। सङ्गम युगको एक एक सेकेन्ड वर्षौं समान छ, त्यसैले अलबेलापनमा समय नगुमाऊ। अच्छा, ओम शान्ति।